हेलो एभ्रिवान, सो एकदमै धेरै डिमान्ड आएकोले म आज अस्मिता पब्लिकेसनको सेट 6 सल्भ गर्न गइरहेछौँ र तपाईसँग जुन सेट भए पनि प्याटर्न एउटै हुन्छ, क्वेसन प्याटर्नहरू एउटै हुन्छ। जस्तो क्वेसन नम्बर 1 मा सेटबाट सोधिन्छ भने अरू पब्लिकेसनमा पनि क्वेसन नम्बर 1 मा सेटको क्वेसन नै सोधिन्छ। जस्तो क्वेसन नम्बर 2 मा तपाई एमपी एसपी प्रफिट लसको क्वेसन सोधिन्छ भने जुन सेट भए पनि, जुन पब्लिकेसन भए पनि क्वेसन 2 मा यही क्वेसन यस्तै खालको प्याटर्नको क्वेसनहरू हुन्छ। त्यही भएर तपाईसँग जुन क्वेसन ब्याङ्क भए पनि, जुन बीएलई मोडल क्वेसन भए पनि जस्ट तपाई फोकस गर्नुहोस् प्र्याक्टिसमा र प्रोसेसमा। ओके, सो मैले जुन पब्लिकेसनबाट गराए पनि प्रोसेस बुझ्नुपर्ने हुन्छ तपाईलाई र त्यसलाई प्र्याक्टिस गर्नुहोस्। So let's take a start question number 1 from set 6। So question मजाले बुझ्नुहोला। ओके, क्वेसन पनि क्लियर छ, म एकदमै क्लियर पारिदिन्छु तपाईलाई, प्लस सल्युसन पनि मजाले सिकाइदिन्छु। अब यहाँ क्वेसन नम्बर 1 मा हेर्न सकिन्छ, यहाँनिर there are 3 subsets x is equal to 0 5, दुईटा एलिमेन्ट छ, x को 0 5, y को एलिमेन्ट्स 1 5 एन्ड z को स्क्वायर नम्बर। स्क्वायर नम्बर भनेको 1 को स्क्वायर 1 हुन्छ, 2 को स्क्वायर 4 भनेको 1 4, 3 को स्क्वायर 9 हुन्छ, त्यसरी हो। अफ अ युनिभर्सल सेट, यो नै युनिभर्सल सेट दिएको छ। ओके, सो पहिला के के दिएको छ यहाँनिर लेख्नुपर्छ। इक्जाममा लेख्दा पनि यसरी नै लेख्नु होला। Here u is equal to, इक्जाममा लेख्दाखेरि सेम यसरी नै लेख्नुहोस्, तपाईले फुल मार्क्स गेन गर्नुहुन्छ। U is equal to के के दिएको छ, 1 2 3 4 5 6 7 8। ओके, 1 2 3 4 5 6 7 8। त्यसपछि यहाँ x हरू, यो सबसेटहरू छ। X is equal to के छ यहाँनिर 0 5, सो 0 5 लेख्ने। Y is equal to, y को भ्यालु कति छ, y को एलिमेन्ट्सहरू कति छ 1 5, सो 1 5 लेख्ने। र z को एलिमेन्ट भनेको स्क्वायर नम्बर, स्क्वायर नम्बर 1 को स्क्वायर 1, 1 यहाँ छ, 1 यहाँ छ, 2 को स्क्वायर 4, 4 यहाँ छ, 4 यहाँ छ, 4 लेख्ने। 3 को स्क्वायर 9, 9 छ यहाँ, छैन, त्यही भएर 9 लिनु परेन, 1 र 4। अब क्वेसन नम्बर ए मा हेर्नुहोस् त, क्वेसन नम्बर ए मा क्वेसनले के भनेको छ, which type of set Y and set Z are either overlapping and disjoint. Overlapping भनेको कुनै एउटा एलिमेन्ट्स कमन हुनु, एउटा एलिमेन्ट्स कमन हुनु हो, कम्तीमा एउटा एलिमेन्ट्स, दुईटा हुँदा पनि भयो। अर डिसजोइन्ट, डिसजोइन्ट भनेको कुनै पनि एलिमेन्ट्स कमन नहुनु। ओके, कुन कुन सेटमा, वाई र जेडमा। अब वाई र जेडमा कुन एलिमेन्ट्स कमन छ, 1 छ। So we can write here set Y and set Z are overlapping set. Overlapping set किन ओभरल्यापिङ सेट्स भयो? किनभने 1 के छ कमन, वाईमा पनि 1 छ, जेडमा पनि एलिमेन्ट्स के छ 1 छ, त्यही भएर यो कस्तो खालको सेट भयो, overlapping set. Now question number B मा हेर्नुहोस्, क्वेसन नम्बर बी मा के छ, show the set X and set Y in a Venn diagram. X र वाई लाई के गर्ने, भेन डायग्राममा, एक्स र वाई लाई भेन डायग्राममा सो गर्नुपर्ने। अब यहाँ हेर्नुहोस्, पहिला हामी यसरी एउटा बक्स बनाउँछौँ रेक्टेङ्गुलर साइजको, अनि दुईटा सबसेटहरू छ एक्स र वाई। यहाँनिर युनियन लेख्नुहोस्, यो एक्स अनि यो वाई, यहाँनिर एक्स लेख्ने, यहाँनिर वाई लेख्ने। अब एक्स र वाईमा कुन मिल्दो एलिमेन्ट छ, कमन छ, एक्समा पनि हुने वाईमा पनि हुने, कुन एलिमेन्ट छ, 5 छ, त्यही भएर 5 हामी बिचमा लेख्छौँ। ओके, एक्समा कुन बाँकी भयो, 0 बाँकी भयो, त्यही भएर यहाँ 0 राख्ने। वाईमा कुन बाँकी छ, 1 छ, त्यही भएर यहाँ हामी के लेख्छौँ, 1 लेख्छौँ। ओके, अप टु here. अब सीमा क्वेसनले के भनेको छ, are the number of proper subsets that can be made from X, Y, Z equal? Justify with logic. Yes, equal छ, किनभने x बाट आउने सबसेटहरू, y बाट आउने सबसेटहरू र z बाट आउने सबसेटहरू के हुन्छ, इक्वल हुन्छ। किन दुईटैमा के छ, 2 2 एलिमेन्ट छ, यहाँ पनि 2 एलिमेन्ट छ, यहाँ पनि दुईटा एलिमेन्ट छ, यहाँ पनि दुईटा एलिमेन्ट छ। So we can write here number C, yes, all set have how many elements? सबै सेटमा कुन कुन कति कतिवटा एलिमेन्ट छ, दुईटा एलिमेन्ट छ, 2 elements. So they have कतिवटा सबसेट बनाउन सकिन्छ, यसको फर्मुला छ। फर्मुला के छ सबसेट बनाउने, 2 पावर n। n भनेको नम्बर अफ एलिमेन्ट्स, कतिवटा एलिमेन्ट्स छ, दुईटा छ, यहाँ पनि दुईटा दुईटा छ, भनेपछि 2 power 2 is equal to 4। कतिवटा सबसेट बनाउन सकिन्छ, चारवटा, फोरवटा। So they have 4 subsets. So हामी यहाँनिर 4 सबसेट्स, यो सबसेटको फर्मुला है। Hope you understand question number 1. Now look at question number 2.
क्वेसन नम्बर 2 मा रहेको छ, यहाँ हेर्न सकिन्छ, marked price of a watch is rupees 3000। Marked price भनेको एडभर्टाइजमेन्ट प्राइस हो, लेभल्ड प्राइस हो। जुन हामी मार्केट जान्छौँ त्यहाँनिर कुनै पनि सामानको प्रोडक्टको प्राइस लेखेको हुन्छ, त्यो भनेको मार्क्ड प्राइस। त्यसमा फेरि हामी डिस्काउन्ट पनि पाउँछौँ। So marked price of a watch is rupees 3000. On the occasion of Vijaya Dashami, 5% discount is given on its price. 5% discount पनि चलिरहेछ। सो यहाँनिर पहिला एमपी मार्क्ड प्राइस, त्यो वाचको, यो वाचको प्राइस कति रहेको छ? 3000। र त्यो वाचमा डिस्काउन्ट पर्सेन्ट कति रहेको छ? 5%, 5% डिस्काउन्ट छ। अब एमा हेर्नुहोस् त, एमा क्वेसनले के भनेको छ यहाँनिर, यो एक्जाममा लेख्दा सेम यसरी नै लेख्नु होला, तपाईँले फुल मार्क्स स्कोर गर्न सक्नुहुन्छ। अब यहाँ क्वेसनले भनेको छ, if the mark price of the watch is MP, mark प्राइसलाई हामी एमपी भन्छौँ एन्ड डिस्काउन्ट एमाउन्टलाई डी भन्छौँ, then write the formula to find selling price. अब यहाँनिर सेलिङ प्राइसको फर्मुला, एसपीको फर्मुला के हुन्छ? MP minus discount amount. Discount एमाउन्टलाई D भन्ने, discount amount is D, discount एमाउन्टलाई D भन्ने। एसपीको फर्मुला के हुन्छ? MP minus discount. Now look at B number. यो यति लेख्दाखेरि, जस्ट फर्मुला लेख्दाखेरि तपाईँले 1 मार्क्स स्कोर गर्न सक्नुहुन्छ। नम्बर बी, क्वेसन नम्बर बीमा क्वेसनले के भनेको छ? Find the discount amount given on the watch. Discount amount निकाल्नु पर्ने। अब हामीसँग एमपी छ, डिस्काउन्ट पर्सेन्ट छ, के निकाल्नु पर्ने? डिस्काउन्ट एमाउन्ट निकाल्नु पर्ने। अब डिस्काउन्ट एमाउन्टको फर्मुला युज गर्ने हो। यहाँनिर हामी के लेख्छौँ? Discount amount is equal to formula के हुन्छ? Discount percent of MP. Okay, up to here. Video बुझ्दै हुनुहुन्छ भने प्लिज लाइक गर्नुहोला एन्ड न्यू हुनुहुन्छ भने please subscribe. You are watching Mind Your Choices. Discount percent, discount percent भनेको 5%। So 5 divided by 100 into MP. MP कति छ? 3000 छ। सो यहाँ 3000 लेख्ने। 2 0 र 2 0 क्यान्सल भयो। अब 5 इन्टु 5 3 छ के हुन्छ? 15 हुन्छ। एउटा 0 छ, एउटा 0। सो कति आयो discount amount? 150 rupees. Now number C, find the selling price of the watch. हामीलाई के निकाल्नु पर्ने? सेलिङ प्राइस निकाल्नु पर्ने, वाचको सेलिङ प्राइस निकाल्नु पर्ने। नम्बर सीमा we have to find out selling price. Selling price SP, यसको फर्मुला के हुन्छ? MP minus discount. Marked price भनेको MP minus discount percent or discount percent of MP लेख्दा पनि हुन्छ। दुईटा फर्मुला छ। नभए डिस्काउन्ट एमाउन्ट, किनभने हामीले अलरेडी डिस्काउन्ट निकालिसकेका छौँ, त्यही भएर डिस्काउन्ट एमाउन्टलाई हामी डी भन्छौँ। ओके, एमपीको भ्यालु कति छ? मार्क प्राइस कति छ? 3000। So here we have to write down 3000 minus discount amount. Discount amount कति छ? 150. Let's subtract 3000 minus 150, we get 2850. So discount selling price कति आएको छ? 2850. Hope you understand this question number 2. Now look at question number 3. Question number 3 simple interest बाट लिएको हुन्छ। यहाँ क्वेसन हेर्नुहोस्, क्वेसनले भनेको छ a sum of rupees 900, sum भनेको प्रिन्सिपल हो। A sum of rupees 900 amount to rupees 990 in 2 years. भनेपछि यो 900 चाहिँ पछि गएर 990 रुपिज हुन्छ इन 2 इयर। किन? किनभने हामी कुनै पनि ब्याङ्कमा प्रिन्सिपल पैसा राख्छौँ भने ब्याङ्कले हामीलाई के दिन्छ? इन्ट्रेस्ट दिन्छ, ब्याज दिन्छ। र प्रिन्सिपल र इन्ट्रेस्ट दुइटै एड गरेर दियो भने त्यो के हो? एमाउन्ट हो। र एमाउन्ट पछि गएर 990 रुपिज भएको छ यहाँनिर। So we can write here sum भनेको principal. Here P is equal to rupees 900. Principal जहिले सानो हुन्छ, लेस हुन्छ then amount. Amount is equal to rupees 990. Principal जहिले पनि लेस हुन्छ एमाउन्टबाट। किन? एमाउन्ट भनेको प्रिन्सिपल प्लस इन्ट्रेस्ट हो। प्रिन्सिपल जति हामी पैसा राख्छौँ र इन्ट्रेस्ट ब्याङ्कले दिएको इन्ट्रेस्ट दुइटै एड गर्दाखेरि एमाउन्ट आउने हो। In 2 year, time is equal to कति छ? 2 years. Okay, now look at in question number A. Question number A मा क्वेसनले के भनेको छ? Find the rate of interest. Here we have to find out rate of interest. R निकाल्नु पर्ने। Okay, so in number A we have to find out R is equal to what? R को फर्मुला के हुन्छ?
I into 100 divided by P into T। तर I छैन, त्यही भएर I find out गर्ने। I को फर्मुला के हुन्छ? A minus P। Amount र प्रिन्सिपललाई सब्ट्र्याक्ट गर्दा के आउँछ? I आउँछ। I को भ्यालु कति छ? 990 माइनस P को भ्यालु कति छ? 900। यो दुईटा सब्ट्र्याक्ट गर्ने, सब्ट्र्याक्ट गर्दा कति आयो? 90 रुपिज। यो भनेको इन्ट्रेस्ट हो, तर हामीलाई के निकाल्नु पर्ने? रेट अफ इन्ट्रेस्ट R निकाल्नु पर्ने छ। त्यही भएर R को फर्मुला युज गर्ने। R को फर्मुला के हुन्छ? I into 100 divided by P into T। I को भ्यालु, I भनेको 90, 90 into 100 divided by P, P भनेको कति छ? 900 छ, इन्टु टाइम, टाइम भनेको 2 इयर्स। अब क्यालकुलेट गर्ने, 2 0 2 0 क्यान्सल, 9 10 जा 90, 2 5 जा 10 भनेपछि यो कति आएको छ? 5%। रेट केमा हुन्छ? पर्सेन्टेजमा हुन्छ, त्यही भएर पर्सेन्ट लेख्नु होला। इफ मात्र 5 लेख्नु भयो भने मिस्टेक है। जस्तो अब इन्ट्रेस्ट रुपिजमा हुन्छ भने रुपिज लेख्नुहोस्, रेट पर्सेन्टेजमा हुन्छ भने पर्सेन्टेज लेख्नुहोस्, टाइम इयर्समा हुन्छ भने इयर लेख्नुहोस्। Now look at next question number B। Question number B मा क्वेसनले के भनेको छ? What sum will amount to rupees this in 5 year at the same rate of interest। Same rate भनेपछि यो रेट जुन हामीले अहिले निकालेको छौँ, यही रेट इन्ट्रेस्टले। अब बी नम्बर म यहाँ गर्न गइरहेको छु। अब यहाँको पी र I use गर्नु भएन, यो क्वेसन डिफरेन्ट छ, रेट मात्र सेम छ। What sum, sum भनेपछि प्रिन्सिपल निकाल्नु पर्ने। Amount to rupees this, amount दिएको छ, amount is equal to rupees 762.50 in 5 year। Time भनेको 5 years, 5 years at the same rate of interest। Same rate भनेपछि आर हामीले यहाँ कति निकालेको छौँ? 5%। यही रेटले interest। P is equal to what? हामीलाई पी निकाल्नु पर्ने। अब P को प्रिन्सिपलको फर्मुला युज गर्ने। Now प्रिन्सिपलको फर्मुला के हुन्छ? P is equal to A into 100 divided by 100 plus TR। यो चाहिँ फर्मुला छ है, A into 100 by 100 plus TR। अब A को भ्यालु कति छ? 762.50 into 100 divided by 100 plus TR। T भनेको 5 र R भनेको रेट कति छ? 5। 5% लेख्ने होइन, 5 मात्र लेख्ने। अब यो 100 100 काट्ने होइन, कट गर्ने होइन, किन यहाँ मल्टिप्लाई छ, यहाँ प्लस छ, कट हुँदैन यो। अब के हुन्छ? यो दुईटा मल्टिप्लाई गर्ने, यो दुईटा मल्टिप्लाई गर्दा कति हुन्छ? 76250 divided by 100 plus 5 into 5 के हुन्छ? 25। 76250 divided by यो दुईटा एड गर्ने 125। अब डिभाइड गरिदिने। So we can get here 76250 divided by 125 गर्दाखेरि 610। सो प्रिन्सिपल कति आएको छ यहाँनिर? 610। Hope you understand this question number B. Now look at C number. C number मा क्वेसनले के भनेको छ? Divide 900, 900 लाई डिभाइड गर्ने in the ratio of 2:3। 2:3 मा के गर्ने? डिभाइड गर्ने 9 लाई। अब जहिले पनि रेसियोमा डिभाइड गर्दाखेरि हामी x को फर्ममा लेट गर्छौँ। Let the numbers are, यहाँ 2:3 छ भने 2x and 3x भन्ने, 2x र 3x केलाई डिभाइड गर्नुपर्ने? 900 लाई डिभाइड गर्नुपर्ने। अब यो दुईटा एड गर्दाखेरि कति आउँछ? 900 आउँछ। त्यही भएर 2x plus 3x is equal to यहाँ के लेख्ने हामी? 900 लेख्ने। When you add, we get here 5x is equal to 900। सुरुमा हामी x को भ्यालु फाइन्ड आउट गर्ने, then only we can find out 2x and 3x। अब x is equal to यो मल्टिप्लाईमा छ भने डिभाइड हुन्छ, 900 divided by 5, यसलाई डिभाइड गर्ने। Therefore x को भ्यालु कति आयो? 900 divided by 5 गर्दाखेरि you will get here 180। So write here 180। अब हामी के निकाल्नु पर्ने? 2x र 3x निकाल्नु पर्ने। हामीले यहाँ हेर्नुहोस् त के निकाल्नु पर्ने छ? Divide 900 into 2:3, 2:3 भागमा के गर्नुपर्ने? बाँड्नु पर्ने छ। अब 2x निकाल्ने र 3x निकाल्ने। Therefore 2x is equal to 2 into 180 is equal to rupees कति आउँछ? 3x is equal to 3 into 180। यो मल्टिप्लाई गरेर कमेन्ट गर्नु होला। यो मल्टिप्लाई गरेर एन्सर कति आउँछ प्लिज कमेन्ट गर्नु होला। Hope you understand today's video. र अहिले हामी क्वेसन नम्बर 1, 2, 3 गरेका छौँ र नेक्स्ट एपिसोडमा क्वेसनदेखि 4 नम्बरदेखि आउनेछ। भिडियो मन पर्यो भने प्लिज लाइक गर्नुहोला, न्यू हुनुहुन्छ भने please subscribe and please share with your friends too. Thanks for watching till last. Keep supporting and keep sharing.